पारिवारिक सम्बन्ध भन्नुहोस् त। यो वेदीसँगै जोडिएको कुरा हो। त्यो वेदी निर्माण हुनको लागि के चाहिन्छ? पारिवारिक असल सम्बन्ध चाहिन्छ। भन्नुहोस् त सबैले, वेदी बन्नको लागि परिवारमा असल सम्बन्ध चाहिन्छ। अगाडि भन्यो भने बेलुका श्रीमान श्रीमती मिलेर प्रार्थना गरौँला भनेको थियो, दिनमै झगडा पर्यो। कहाँको वेदी? वेदी बेलुकाको वेदी त दिउँसै भत्किहाल्यो। एउटा वेदी निर्माण हुनको लागि के चाहिँदो रहेछ? असल सम्बन्ध। भन्नुहोस् न, असल सम्बन्ध, असल सम्बन्ध। सँगै बसेर प्रार्थना गर्न नसक्नु भनेको अवश्य नै तपाईँहरूको झगडा पर्या हुनुपर्छ। सासुबुहारी सँगै बसेर प्रार्थना गर्न नसक्नु भनेको अवश्य नै सासुबुहारीको झगडा पर्या हुनसक्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले यही गर्नको लागि चुन्नु भएको हो, सासुबुहारी लड भनेर। कतिले भन्नु होइन, बाइबलमै भनेको छ सासु बुहारीको विरुद्ध बुहारी सासु विरुद्ध उठ्नेछ भनेको छ। त्यो अन्य जातिको लागि भने तपाईँले मलाई भनेको होइन, तपाईँले मलाई वेदी निर्माण गर्नको लागि भनेको हो। हालेलुया। वेदी निर्माण हुनको लागि के चाहिँदो रहेछ? असल सम्बन्ध। पारिवारिक सम्बन्ध भनेको परिवारभित्र भएको हरेक सदस्यसँगको असल सम्बन्ध। आमेन। आज हामी त्यो सम्बन्धलाई निर्माण गर्छौँ। बिग्रेको, भत्केको, झगडा परेको, मनमुटाव भएको, म जिन्दगीभरि योसँग बोल्दिनँ भनेका कुरा आज यो ठाउँमा यो वेदीमा तोड्न सक्नु भएन भने नि हामी स्वर्ग पनि जाँदैनौँ। संसारको कुरा संसारमै सुधार्नुपर्छ। स्वर्ग गएर प्रभु मैले संसारमा बिगारेका कुरा अब म स्वर्गमा आएँ, मलाई भित्र पस्न दिनुहोस् भनेर हुँदैन। भन्नुहोस् त, संसारको कुरा संसारमै मिलाउनु पर्छ। आमेन। किन भोलि मिलाउला, पर्सि मिलाउला, म जिन्दगीभरि मिल्दिनँ भन्छौँ कति त हामी। त्यसको लागि परमेश्वरले चुन्नु भएको होइन। त्यसले श्रापहरू ल्याउँछ। तपाईँले भन्नुभएको होला म मिल्दिनँ, म बोल्दिनँ, म यससँग कुरा गर्दिनँ, म यसलाई भेट्दिनँ भन्नुभएको होला। अब परमेश्वरको नाउँमा मिल्नुहोस्। आमेन। उहाँको रगतमा जोडिनुहोस्। आमेन, आमेन। यदि हामी संसारमै भएका मानिस जोडिन सक्दैनौँ भने स्वर्गका परमेश्वरसँग जोडिएँ भनेर भन्नु बहाना हो। कडा भयो, मन दुख्यो। संसारका मानिससँग जोडिन सक्दैनौँ भने परमेश्वरसँग जोडिन्छु भनेर भन्नु एउटा बहाना र झुट मात्रै हो। देखेको भाइलाई त प्रेम गर्न सक्दैनौ भने नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छौ? घरभित्र भएको परिवारसँग त तपाईँको राम्रो सम्बन्ध छैन भने स्वर्गमा हुनुहुने परमेश्वरसँग झन् सम्बन्ध कस्तो होला? हो, हामी मानिस छौँ, स्वाभाविक रूपमा कमजोरी छौँ, मनमुटाव हुन्छ, झैझगडा हुन्छ, है, के भन्छ नि, नठोसे आगो बल्दैन भन्छ नि, हुनसक्छ, यो स्वाभाविक हो। तर बिग्रेको कुरालाई सधैँभरि बिग्रिन नदिनुहोस्। घाम अस्ताउन अगाडि तिमीहरूको रिस मरिसक्नुपर्छ। तिमीहरूको हृदयमा भएको सबै तितोपनालाई मार। पवित्र आत्माका फल फलाउनुपर्छ हामीभित्र। आमेन। ल, पारिवारिक सम्बन्ध। पारिवारिक सम्बन्ध भनेको बाइबलमा पारिवारिक सम्बन्धको महत्त्वलाई जोड दिने प्रेम, एकता, समान, पारस्परिक सम्बन्ध विषयवस्तुलाई उजागर गर्ने असङ्ख्य पदहरू छन्। मुख्य पदहरूमा आमा बुवाको सम्मान गर्ने, पति पत्नी बीचको प्रेम र विश्वासमा छोराछोरीलाई हुर्काउने महत्त्वपूर्ण कुरालाई समावेश गरेको छ बाइबलमा। आमेन, आमेन, हालेलुया। हामी पहिलो नम्बरमा हेर्नेछौँ पारिवारिक सम्बन्धमा सबैभन्दा पहिलो नम्बर भनेको आमा बुवासँगको सम्बन्ध। हामी यो ठाउँमा बस्दै गर्दा वचनले चेक गर्छौँ आफ्नो हृदयमा, मेरो आमा बुवासँग कस्तो सम्बन्ध छ? भन्नुहोस् त, मेरो आमा बुवासँग कस्तो सम्बन्ध छ? संसारमा भएको आमा बुवासँग तपाईँको सही सम्बन्ध छैन भने स्वर्गका परमेश्वरसँग सम्बन्ध हुनै सक्दैन। संसारमा तपाईँ कसैले भन्छ मेरो आमा बुवा त आमा बुवै हो, यिनीहरूले यो यो कारण गरेको कारण यिनीहरूसँग म सम्बन्धै राख्दिनँ यदि भन्छ भने आफ्ना संसारमा भएका आमा बुवासँग सही सम्बन्ध छैन भने स्वर्गका परमेश्वरसँग सम्बन्ध उसले राख्न सक्दैन। प्रस्थानको पुस्तक 20 अध्यायको 12 भन्दछ, आफ्ना बुवा र आमाको आदर गर ताकि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको भूमिमा तिम्रो आयु लामो होस्। बाइबलले यहाँ यसरी भन्दछ, हाम्रा आमा बुवाको आदर र हेरचाह गर्ने महत्त्वपूर्ण कुरालाई जोड दिएको छ। आमेन। यहाँनिर अलिकति स्पष्ट पार्न चाहन्छु।
सानो सानो बच्चाले भन्नु होला, मेरो त आमा बुवा छ, मैले मेरो आमा बुवाको आज्ञा पालन गर्नुपर्छ, मेरो आमा बुवालाई मैले आदर गर्नुपर्छ भन्ने लाग्छ होला। जतिजना अलिक बुढापाका हुनुहुन्छ जसको आमा बुवै छैन, कता जानुभयो भनी सोध्यो भने जानुभयो स्वर्गमा। ल यहाँ हात उठाउनुहोस् त, कतिको आमा बुवा छैन? मेरो त छ, त्यही भएर म उठाउँदिनँ। कतिजनाको आमा बुवा छैन? आमा र बुवा दुइटै नभएको कतिजना हुनुहुन्छ? आमा बुवा नभएको होइन, अहिले नभएको को हुनुहुन्छ? ल धन्यवाद, हात तल गर्नुहोस्। संसारमा तपाईँको आमा बुवा छैन, तपाईँ ए मेरो त आमा बुवै छैन भन्ने नमान्नुहोस्। तपाईँदेखि जेठो अथवा मण्डलीको वृद्ध व्यक्तिहरू तपाईँको आमा बुवा हो, तिनीहरूको आदर गर्नुपर्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्छु, मण्डलीमा सेवा दिने पास्टर पास्टरनी तपाईँको आमा बुवा हो। अझ भन्ने पनि गर्छौँ, गुरुबा गुरुआमा, पास्टर बा पास्टरनी आमा, यो शब्दमा मात्रै सीमित होइन, व्यवहारमा देखिनुपर्छ। हालेलुया। जतिको आमा बुवा छैन भन्नुहुन्छ नि, तपाईँको प्रशस्त आमा बुवा छ, तपाईँले नदेखेको मात्रै हो। शब्दमा त भन्नुहुन्छ है मेरो यो आमा बुवा। कतिजना बुहारी हुनुहुन्छ, तपाईँको सासू तपाईँको आमा हो। आमेन। कतिले आफ्नो सासूलाई के भन्नुहुन्छ? सासू भन्नुहुन्छ, कति समय आमा पनि भन्नुहुन्छ, मम्मी पनि भन्नुहुन्छ, हो कि होइन? त्यो शब्दमा मात्रै सीमित होइन, व्यवहारमा साँच्चीकै आमा हुनुपर्छ। बाइबलले यी सबै कुरालाई समेट्छ। तपाईँको आमा र बुवा पर्ने वास्तविक आमा बुवा होस् या साइनो पर्ने आमा बुवा होस् या मण्डलीको अगुवा पास्टर होस्, त्यो पनि तपाईँको आमा बुवा हो। उनीहरूको पनि आदर र रेस्पेक्ट गर्नुपर्छ। आमेन। सायद गाउँघरमा मलाई आफ्नो आमा बुवालाई, आमा बुवाको आदर नगर्ने, आफ्नो आमा बुवाको हेरचाह नगर्ने सायद कोही पनि हुनु छैन होला। बजारतिर हुन्छ, आफू जागिरी हुन्छ, जब गर्ने हुन्छ, विदेशतिर हुन्छ, अनि आफ्नो आमा बुवालाई लिएर वृद्धाश्रममा राखिदिन्छ है। गाउँघरतिर त्यस्तो सिस्टम नहुन सक्छ, तर कुनै पनि यो बुढेसकालका बुढापाकाहरू यी काम नलाग्ने भन्नुहुन्छ भने तपाईँले नराम्रो गर्दै हुनुहुन्छ। आफ्नो आमा बुवा जतिसुकै खराब भए पनि, मेरो बुवा यहाँ हुनुहुन्छ, म आफ्नो गवाई भन्छु, हामीले विश्वास गरेको 18 वर्षपछि उहाँले रक्सी खान छोड्नु भएको, 18 वर्षपछि। तर 18 वर्षसम्म उहाँले रक्सी खाँदै गर्दा कहीँ एक शब्द पनि उहाँलाई मैले नराम्रो भनिनँ है। अझ पत्याउनु हुँदैन, सोध्नुहोस्। 18 वर्षसम्म पनि उहाँले रक्सी खान किन छोड्नु भएन भनेर कहिल्यै पनि हामीले गाली गरेन है। मैले नराम्रो शब्द कहिल्यै पनि बुवालाई भनिनँ, किन भन्दा उहाँ मेरो बुवा हुनुहुन्थ्यो। आमेन, आमेन। तपाईँलाई कति लाग्छ मेरो बुवा त मेरै हो, तर यो काम नलाग्ने बुवा यो गर्यो ऊ गर्यो भन्छौ नि, होइन। त्यो व्यक्तिले जुनसुकै कुरा गरोस्, तर बुवा आमा तपाईँको तपाईँकै हो। आमेन। आदर गर्नुपर्छ, बुवाको सम्मान गर्नुपर्छ, उनीहरूको पालन पोषण गर्नुपर्छ। अनि तपाईँको यदि आमा बुवा छैन भने मण्डलीको पास्टर पास्टरले पनि आमा बुवा हो। जसरी आफ्नो आमा बुवाको हेरचाह गर्नुहुन्थ्यो नि, त्यसरी मण्डलीमा भएको आमा बुवाको हेरचाह गर्नुपर्छ। यो कुरा त तपाईँ र मलाई थाहै थिएन। तपाईँ र म त भन्ने मात्रै गर्छु, पास्टर बा पास्टरनी आमा। मेरो मण्डलीमा के भन्नुहुन्छ भने गुरुबा गुरुआमा भन्नुहुन्छ। मैले भन्छु व्यवहारमा गर्न सक्नु हुँदैन भने शब्दमा पनि नभन्नुहोस्। बाइबलले बोलीमा भन्दा व्यवहारिक देखाउँछ, व्यवहारमा गर्न देखाउँछ। प्रेम गर्छु, I love you प्रभु भन्नुभन्दा उहाँको आज्ञा पालना गर भन्छ। आमेन। मेरो आमा बुवालाई म आदर गर्छु भन्नुभन्दा उनीहरूको के गर्नु पर्यो? हेरचाह गर्नु पर्यो। आज म एउटा यही कुरा, यो कुरालाई पोइन्ट आउट गर्छु। मण्डलीमा सेवा गर्ने अगुवा पास्टर को हो? तपाईँको आमा बुवा। आत्मिक दुध खुवाउँछ उनीहरूले, आत्मिक रूपमा उनीहरूलाई बढाउँछ, उनीहरूलाई आत्मिक रूपमा उनीहरूलाई हुर्काउँछ। आमेन, आमेन। शारीरिक रूपमा दुध खुवाएर हुर्काउने के हो? आमा। पालन पोषण गर्ने को हो? बुवा हो भने अहिले मण्डलीमा सेम तरिकाले आत्मिक रूपमा तपाईँलाई हुर्काउने पास्टर र पास्टरनी के हो? आमा बुवा हो। तिनीहरूलाई त हामीले के बनाएका छौँ? नोकर बनाएका छौँ। आउनुहोस्, यहाँ गरिदिनुहोस्, बिरामी भयो प्रार्थना गरिदिनुहोस्, यस्तो भयो सहयोग गरिदिनुहोस्, उस्तो भयो यो गरिदिनुहोस्। तपाईँले र मैले गर्नुपर्छ। आमेन, आमेन। यदि आफ्नो नजिकै भएको पास्टर पास्टरनीलाई हामी सहयोग गर्न सक्दैनौँ, प्रेम गर्न सक्दैनौँ, आदर र सम्मान गर्न सक्दैनौँ भने स्वर्गको परमेश्वरलाई गर्नु त धेरै टाढाको कुरा हो। पहिलो स्टेप पास्टर पास्टरनीलाई के गर्नुहोस्?
आदर सम्मान गर्नुहोस्। त्यसैबाट प्रमाण हुन्छ कि तपाईँ परमेश्वरलाई पनि प्रेम गर्नुहुन्छ। आमेन। मैले भन्दै गर्दाखेरि कतिको दिनमा जाला परमेश्वरभन्दा पहिलो स्थान पास्टरलाई दिनुहोस् भने यो शिक्षा चाहिँ दिएको होइन। मैले दिएको के हो भन्दा हामी अहिले केमा छौँ, के सन्दर्भमा छौँ? आमा बुवाको आदर गर भन्ने सन्दर्भमा छौँ। त्यसै कारण यो सन्दर्भमा मैले दिएको। एफिसीको पुस्तक 6:2 र 3 ले भन्दछ, आफ्ना बुवा र आमाको आदर गर, यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। आमेन। मैले पहिलो आदर गर्नुपर्छ किन भने भन्दा यहाँनिर बाइबलले नै भन्दछ, एफिसी 6 अध्यायको 2 र 3, आफ्ना बुवा र आमाको आदर गर, त्यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, ताकि तिम्रो भलो होस् र तिमी देशमा लामो आयुसम्म समयसम्म बाँच्न सक। त्यसले आफ्ना आमा बुवाको सम्मान गर्नका लागि आशिषको प्रतिज्ञालाई बलियो बनाउँदछ। आमेन। तपाईँ र मेरो आयु वर्ष लामो हुनको लागि आमा बुवालाई आदर गर्नुपर्छ भन्छ। आमेन। धेरै मानिस मण्डलीबाट पछाडि हटेर जान्छ। मण्डलीभित्रको उनीहरूको आयु छोटो हुन्छ, केही समयको लागि आउँछ, केही समयको लागि जान्छ। किन जान्छ भन्दा पास्टर पास्टरनीको कुरा काटेको कारण। पास्टर पास्टरनीको जति धेरै कुरा काट्छ नि, ऊ त्यति धेरै पछाडि हटिराखेको हुन्छ आफै। पास्टरले त उत्तिकै प्रेम गर्छ, उसले कुरा काटे पनि नकाटे पनि, माया गरे पनि नगरे पनि। एउटा गोठालोमा हुने गुण त्यही हो कि जस्तो व्यक्तिलाई पनि उसले प्रेम गर्न सक्छ। आमेन। कहिले कडा बोल्ला रे, त्यो कडा बोलेको कारण उसले तपाईँलाई घृणा गरेको होइन, तपाईँलाई प्रेम गरेको हो। आमेन। बाइबलले भन्दछ जुन बुवाले प्रेम गर्छ नि त्यो छोरालाई उसले ताडना दिन्छ भनेको छ। हालेलुया। यो भयो आमा बुवासँगको सम्बन्ध। म धेरै लामो लिँदिनँ, तपाईँले मात्र भन्नुहोस् तपाईँको आमा बुवासँगको सम्बन्ध कस्तो छ, तपाईँको आफ्नो आमा बुवासँगको सम्बन्ध कस्तो छ, तपाईँको सासू र ससुरा पनि आमा बुवा, तपाईँ सासू र ससुरासँग कस्तो सम्बन्ध छ, आजै मिलाउनुहोस्। हालेलुया। भोलि मिलाउला, पर्सि मिलाउला, एक वर्षपछि बाँचुला, एक वर्षपछि झगडा मिलाउला भन्दै गर्दा एक वर्षसम्म तपाईँहरू मेरो आयुै सकिएर जान सक्छ। धनी मानिसले भन्यो, त्यो तसँग टन्न सम्पत्ति भयो, तसँग जीवनभरि पुग्ने सम्पत्ति भयो, खा मोज मोजा गर भनेको बेला परमेश्वरले के भन्नुभयो? ए मूर्ख, तेरो आत्मा आज राति नै तँबाट लिइनेछ। नपर्खिनुहोस् प्रिय मण्डली, बिग्रेको सबै कुरा आज नै सुधार्नुहोस्। सासूसँग बिग्रेको छ, बुहारीसँग बिग्रेको छ, छोरासँग बिग्रेको छ, कोसँग बिग्रेको छ, आजै अँगालो हाल्नुहोस् र भन्नुहोस् हामी ख्रीष्टमा एक भएका छौँ। आमेन। एउटै वेदीमा आएका छौँ। छोरा छोरी, छोरा छोरी, त्यसपछि छोरी ज्वाइँ, कोसँग तपाईँको सम्बन्ध बिग्रेको छ? यो बिग्रेको सम्बन्ध लिएर हामी स्वर्ग जान सक्दैनौँ। पृथ्वीमा बिग्रेको सम्बन्ध लिएर स्वर्ग कोही पनि छिर्न सक्दैन। म साँचो घटना गर्दछु। कतिले जान्नुहुन्छ, अमेरिकाको बेनी हिन भन्ने इन्टरनेसनल प्रिचर हो, प्रचारक हो। सेवकाईमा हिँड्दा हिँड्दा श्रीमान एकातिर, श्रीमती एकातिर, डिभोर्स भयो, अलग अलग भयो है। 3 घन्टासम्म पास्टर बेनी हिन उहाँ हार्ट एट्याक भएर आइसियुमा जानुभयो। 3 घन्टामा दर्शन उहाँलाई भयो, उहाँ स्वर्गको गेटमा पुग्नुभयो र भन्नुभयो, उहाँ छिर्दै गर्दा उहाँले भन्नुभयो, तँलाई स्वर्गमा छिर्ने ढोका बन्द छ तेरो निम्ति। संसार हल्लाएको बेनी हिनलाई परमेश्वरले के भन्नुभयो? तेरो निम्ति स्वर्गको ढोका बन्द छ। छक्कै पऱ्यो, प्रभु संसार मैले करोडौँ मान्छे जितेको छु, के भन्दा तेरो श्रीमतीसँगको सम्बन्धको कारण भन्नुभयो। म एकचोटि मौका दिन्छु, फर्केर जा, तेरो श्रीमतीसँग फेरि विवाह गर। आमेन। 70 वर्षको उमेरमा उनले पवित्र विवाह गरे। युट्युब खोलेर हेर्नुहोस्, बेनी हिनको फेरि विवाह भयो त्यही श्रीमतीसँग। उनले राम्रो सम्बन्ध श्रीमतीसँग फेरि स्थापना गरे। आमेन। अहिले भन्नुहुन्छ मेरो श्रीमती मेरी हो, मेरो श्रीमान मेरो हो, योसँग झगडै गरेर जिन्दगी काट्छु। उहाँ झगडा गर्ने व्यक्ति कोही पनि स्वर्ग जाँदैन। सासु बुहारी झगडा गर्ने, सासु बुहारी लडिरहनुहुन्छ भने स्वर्ग जाँदैन। मिलाउनुहोस्, आज घुँडामा जानुहोस्। तपाईँको रिस, तपाईँको क्रोध, तपाईँको डाहा, तपाईँको तितोपन सबै त्यागेर पारिवारिक सम्बन्धलाई असल बनाउनुहोस्। आमेन।